फेरि पनि हाम्रो प्रतिनिधिहरू, आज उपस्थित हुनुभएका साइक्लिस्ट साथीभाइहरू, एमएजीहरू र सम्पूर्ण रोटरीमा म धन्यवाद दिन चाहन्छु, किनभने यो कार्यक्रम जुन हिसाबले हामीले सोचेका थियौँ त्योभन्दा धेरै ठुलो भएको छ। किनभने हाम्रो इनिसियल हाम्रो आइडिया के थियो भने अराउन्ड 30 साइक्लिस्ट हुन्छौँ हामी र हामी 50जना हुन्छ जस्तो लागेको थियो। अहिले हामी 61 रेस बनिसकेको छ र 40वटा हाम्रो पहेँलो बनिसकेको छ। अर्को के भने अहिले हामीसँग हामी 125को जमात छौँ यहाँ। यसले पनि के देखाउँछ भने हाम्रो यो कार्यक्रम अत्यन्तै सफल भएको छ। यो सुरुवात दिनमा हाम्रो टार्गेट चाहिँ अहिले 24 पुग्ने हो। तर आउने सालहरूमा मलाई लाग्छ यो जुन हिसाबले यो यसको उत्साह देखाएको छ, यसको हिसाबले आउने दिनहरूमा यो प्रोग्राम अझ ठुलो हुन्छ। यसलाई हामीले धरान बाहिर पनि कसरी पनि इन्टरनेसनल पनि हामी जान्छौँ, किनभने अहिले पनि हामीसँग इटलीबाट कनाडाबाट साइकल चलाउनु भएको छ र साइकलको जुन क्रेज छ त्यसलाई रोटरी क्लबले यसलाई अझै पनि इन्सपायर गरेर अगाडि जाउँ भन्ने हाम्रो धारणा छ। र तपाईँहरूको यो साइक्लिङको फन होस्, फन राइड होस्, रमाइलो होस् भन्ने हाम्रो चाहना छ। र अन्तमा सबैजनालाई एकपल्ट फेरि यो कार्यक्रम सफल पारिदिनुको धन्यवाद दिन चाहन्छु र रमाइलो गर्न आउन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
लीलापति, आजको यो साइक्लोफोन 1.0 भनेर जुन हामीले यो वर्षदेखि सुरु गर्न गइरहेका छौँ, यो एउटा फन राइड हो र यो अर्को वर्षदेखि हामी यसलाई अलि लामो बनाउने पनि प्रयासमा छौँ। र आजको यो कार्यक्रमको मा चाहिँ जति पनि साइक्लिस्ट आइदिनु भएको छ उहाँहरूलाई चाहिँ यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। राजन दाई, यो सम्पूर्ण साइक्लिस्टहरूलाई एकपल्ट यहाँ ध्यान आकर्षण गराउन चाहन्छौँ हामी। सर्ला साइक्लिङ क्लबबाट आउनुभएका सदस्यज्यू, हाम्रो शिवु भाइ, राजा साइकल के अरे हाम्रो सुनसरी साइक्लिङ सङ्घका अध्यक्ष राजन लिम्बूज्यू, त्यसै गरेर हाम्रो पेट्रोल धरानका विजय भाइहरू सबैजना यहाँ एकचोटि आइदिनु हुन अनुरोध गर्दछु। सुरुमा दुईवटा बाइक हुन्छ हाम्रो। यो राइड चाहिँ कस्तो छ भने फन राइड भएको भए पनि यहाँ कतिजना राइडरहरू चाहिँ धेरै साइकल नकुदाइरहेको पनि हुनसक्छ। त्यसै कारणले गर्दाखेरि सुरुमा हाम्रो दुईवटा मोटरसाइकल हुन्छ। हामी चाहिँ सिङ्गल फर्मेट भएको कारणले गर्दाखेरि हामी साइकल सबै एक लाइनमा लगाएर जान्छौँ र दुईवटा साइकलको बिचमा अलिकति ग्याप राखिदिनु होला, किनभनेपछि साइकल एक आकाशमा अलिकति छुँदाखेरि पनि लड्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यसै कारणले केही ग्याप राखेर चाहिँ अगाडि बढिदिनु होला। र हाम्रो यो कार्यक्रम यहाँबाट सुरु भएर तपाईँको छाता चोक हुँदै तपाईँको भानु चोक भएर हामी पुतली लाइनतर्फ जान्छौँ र पुतली लाइनबाट तपाईँको दुर्गा चोक भएर तल बुद्ध चोक पुग्छौँ र त्यो धनकुटे रोडको बाटो हुँदै हामी तल बरगाछीको चोकमा त्यो पेट्रोल पम्प त्यो भएको ठाउँमा पुग्छौँ र त्यहाँबाट चाहिँ हामी पूर्वतिर लागेर आडामा गएर आडाको थ्रुबाट चाहिँ तल हामी महादेव श्यामचोक हुँदै महादेव चोकमा गएर एकछिन हल्ट गर्छौँ। त्यहाँ हामी पानीहरूको व्यवस्था छ, हाम्रो त्यहाँ रिफ्रेसमेन्टको व्यवस्था छ र त्यसपछि चाहिँ त्यहाँ महादेव चोकबाट चाहिँ हामी उपल्लो पानमारा हुँदै, हामी तल्लो पानमारा जाँदैनौँ, उपल्लो पानमारा त्यहाँ दुईवटा पुल छ, त्यो दुईवटा पुल पार गरेर उपल्लो पानमारा हुँदै माथिकै बाटो गएर चाहिँ हामी चोकटीमा पुग्छौँ र चोकटीभन्दा अलिकति पूर्व हाम्रो यो जन्मभूमि आधारभूत विद्यालय रहेको छ र त्यहाँ हाम्रो कार्यक्रम समापन हुनेछ। त्यहाँ हामी सानो कार्यक्रम गरेर त्यहाँको व्यवस्थापनसँग हाम्रो सानो एउटा भनौँ न कन्ट्र्याक्ट जस्तो कुरा गरेर र साथीभाइहरूलाई हामी त्यहाँ ब्रेकफास्टको व्यवस्था गरेको छौँ र त्यसपछि हाम्रो कार्यक्रम समापन हुन्छ।
अहिले यो रोटरी साइकल फनको उद्घाटन हुन लागेको छ। अहिले हामी धरानको यो सिंहदेवी चोकमा छौँ।
रेडी। ए रबिन, रबिनजी खै माइक।
माइकले ब्याट्रीले काम गरेन अनि माथि छ।
Cyclophone 1.0।
Congratulations! 1, 2, 3.
त्यो कार्टुन पनि त्यो तपाईँकोमा राखिदिनु।
Yes, 1, 2. छोडिदिउँ। Yes.
हुन्छ के छोडिदिनु क्यामेराम्यानलाई। ए रोटेट भाइ, तपाईँ जानु, जाने कि नजाने? नजाने हो तपाईँ? हुन्छ, जानु जानु, बस्नु।
र रोटरी साइक्लोफन 1 फर्स्ट सुरु भइसकेको छ यो सिंहदेवी चौकबाट। प्याडल फर चाइल्ड एजुकेसन भन्ने यो नारासहित अथवा यो बालबालिकाको शिक्षाको लागि आज यो रोटरी साइक्लोफन सुरु भएको हो। यो चोकटी स्थित जन्मभूमि स्कुललाई त्यहाँका विद्यार्थीहरूलाई सहयोग गर्ने उद्देश्यले च्यारिटी यो फन राइड आयोजना भएको दर्शकवृन्द।